युगको आवश्यकताले जन्माएको महानायक हो,
महानायक हो बालेन शाह, महानायक कि खलनायक?
महानायक।
जसले बालेन छुन्छ त्यो खरानी हुन्छ। त्यसो पक्का हो, तपाईँको ठोक्का हो।
त्यो खरानी हुन्छ, पक्का हो, ठोक्का हो। राजनीतिक रूपमा खरानी हुन्छ, कसैको भौतिक खरानी भनिन, राजनीतिक रूपमा अवसान हुन्छ। जनताले तिनीहरूलाई जुम्राले, मरेको मान्छेलाई जुम्राले छाड्छन्,
केपी ओली जस्तै हुन्छ त्यसो भने ठ्याक्कै होइन त?
हुन्छ, ठ्याक्कै कन्फर्मै छ।
हिजो पाउठे जोरी खोज्दाखेरि महेश बस्नेत, केपी ओली,
ए तेरिका तपाईँ के भन्नु, त्यो झापामा या मेरो क्षेत्रमा चुनाव लड्न आइछ भनेर भनेकोहरू 50,000 पनि मतान्तरण हुन्छ काहीँ? मतान्तर 50,000 कहीँ हुन्छ? कहीँ छ देशमा? इतिहासमा खोजेर हेर्नु त। पावर, पैसा, शक्ति, भागबन्डा, अन्याय, अत्याचार, कित्ता काट, अनि चाहिँ निषेधको राजनीति, त्यो सबै दिनकै सक्छ भने मसँग च्यालेन्ज दिएर हेर्न कतिको रहेछ त्यो। म मेरो क्षेत्रमा आइज भने केपी ओलीले बोलाएर लगे होइन, नत्र त बालेन जाँदैन थियो झापा, काठमाडौँबाट लड्थे, तयार थियो। केपी ओलीले बोलाएर लगेर उसकै क्षेत्रमा 50,000 मत आउनु, त्यो पनि कुनै हो?
त्यहाँभन्दा लाज मर्नु के हुन्छ?
त्यहाँभन्दा लाज मर्नु अथवा उनलाई त चमत्कार, उनलाई त पत्याउन गाह्रो भइरहेछ ओलीलाई।
अझै उनी होसमा आएको छैनन् उनी, अझै बरबराइरहेछन्, त्यही भएर खरानी उठाएर लैजा भने हिजो अस्ति।
बेहोस छन्, अझै बेहोस छैन, बरोबर खरानी त त्यो 50,000 मतान्तर नै खरानी हो क्या त्यो। हर्कलाई सामाजिक सञ्जालमा हेर्नु न कस्तो अवस्था छ।
के छ भन्नुहोस् त ठ्याक्कै सामाजिक सञ्जालको?
ए सामाजिक सञ्जालमा हर्कलाई गाली गर्ने, उसको खोपडी त्यो खाली देखाइदिने, त्यो के के बनाउने कति छ हेर्नु त।
ओलीलाई भन्दा धेरै गाली गर्न थाल्यो हर्कलाई,
अहिले त ओलीको सट्टा त हर्कले खाइरहेको छ गाली, हो त।
हो र? ओलीलाई फेल खुवाए हर्कले, ओलीलाई फेल खुवाए।
खुवाइसके, फेल भयो आफ्नो गाली खानीमा, गाली खानीमा ओलीलाई माफ गरे।
अचम्म कुरा गर्नुभयो तपाईँले, मात खुवाए, यिनलाई मान्नै पर्ने रहेछ त्यसो भने, होइन त?
प्रधानमन्त्रीको बेडसम्म बिचौलियाको चाहिँ नि एक्सेस रहन्थ्यो नि, बेडसम्म पुगे, त्यो अन्त हुन्छ।
चोटा कोठा चोटामा पुग्ने सब अन्त्य भएको त्यसो भने
त्यो हो, त्यही अन्त्य गर्न लाग्दाखेरिको अवस्थामा अहिले बालेनलाई यो चारैतर्फ घेरेर खलनायक स्थापित गर्न खोजेका हुन्।
के छ? बालेनलाई चाहिँ यिनीहरूलाई धक्का दिन्छन् त कि रौँ हलाउन सक्दैन? ठ्याक्कै भन्नुहोस् तपाईँ, रौँ हलाउँदैन बालेनको, एउटा भुतुलो हलाउँदैन।
सक्दैनन्, सक्दैन, सक्दैन। जनता साथमा छन्। बालेनलाई गरे भने अबको विकल्प भनेको तपाईँ ठोकेर राख्नुहोस्, बोलेर भाषण गरेर रिबन काटेर ताली पड्काएर हुने होइन नि त, काम गर्ने हो के, परिणाम निकाल्ने हो। जनतालाई र देशलाई त परिणाम चाहिएछ नि, भाषण चाहियो होइन के। जनतालाई हात मिलाएर नमस्कार गरेर दुनियाँ गर्दै हिँड्नु परेन के। बालेनले चुनावको बेलामा काभ्रेमा गएको थिए, बनेपामा आउँदाखेरि तपाईँहरूकै पूर्वतिरबाट आउँदै रहेछन्, त्यहाँ चाहिँ नि उसमा चढेर चाहिँ नि त्यो गाडीको पिकअपमा पछाडिपट्टि चढेर घन्टी हल्लाएर यस्तो गरेर दुईवटा अम्ला देखाएर हिँड्यो, दसौँ हजार नागरिकले ताली पड्काए।
मरेर
त्यहाँ भाषण गर्नु पऱ्यो। यो हो। हिजो मैले संसदमा आएर जुन किसिमको अमर्यादित गतिविधि गरेँ, अस्वाभाविक गतिविधि गरेँ, त्यसप्रति म क्षमा चाहँदै वर्तमान सरकारलाई र म रचनात्मक प्रतिपक्षको भूमिकामा रहेर म चाहिँ नि रचनात्मक काममा सहयोग गर्छु, गलत गरेमा खबरदारी गर्छु। म अब हिजोको बाटो हिँड्दिनँ भन्यो भने हर्कको बाटो छ।
बालेनले होइन हर्कले माफी माग्नुपर्ने हो त्यसो भने।
हर्कहरूले जुन संसदमा अशोभनीय अक्षम्य गतिविधिहरू देखाएर छ नि, त्यो उनीहरूले चाहिँ माग्नुपर्छ।
बालेनले कुनै हालतमा माफी माग्नु पर्दैन।
पर्दैन, पर्दैन। युगले जन्माएको, किनभने यस्तो चाहिँ मूल्यहीन र गन्तव्यहीन राजनीति गरेर अघि नै पनि भने मैले, जनतालाई काबुमा राखेर दलहरूको दलै पछिको भातृ सङ्गठन, सरकारी कर्मचारीमा भातृ सङ्गठन, विद्यार्थीमा भातृ सङ्गठन, युवामा भातृ सङ्गठन, तरुणमा भातृ सङ्गठन, वृद्धमा महिलामा भातृ सङ्गठन, उद्योगमा भातृ सङ्गठन, न्यायालयमा भातृ सङ्गठन, विश्वविद्यालयमा शिक्षा ध्वस्त बनाएर पुरा चरम राजनीतिद्वारा चाहिँ काबुमा राखेर राज्यको सबै अङ्गलाई काबुमा राखेर भागबन्डामा चाहिँ नि रमाएर चाहिँ नि अकुत कमाएर भागबन्डामा चाहिँ नि र अनि निषेधको राष्ट्रवादीहरूलाई चाहिँ नि निषेधको राजनीति गरेर अनि जुन किसिमले मुलुक चाहिँ जटकडिएको अवस्थामा थियो, मैले अघि नै भने प्रसव पीडामा थियो, त्यो पीडालाई अन्त गर्नको लागि एउटा युगले यो परिवर्तनको लागि एउटा नायकको रूपमा रवि बालेनहरूलाई लिएर आयो।
ल, हामीसँग कुराकानी गर्नको लागि चर्चित राजनीतिक विश्लेषक हेम शंकर गिरीजी हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ सरकारको प्रवक्ता हो?
म सरकारको प्रवक्ता होइन, म स्वतन्त्र नागरिक।
होइन, कहिलेबाट रासोपामा प्रवेश गर्नुभयो तपाईँ?
तपाईँले अनुपजी अलिकति बुझ्नु भएन जस्तो, म रासोपा प्रवेश गरेको छैन, म अहिले कुनै पनि दलमा छैन।
होइन, खालि तपाईँको
विगतमा सुन्नुहोस् न, म तपाईँलाई भन्छु, विगतमा एउटा राष्ट्रवादी आन्दोलनको सिलसिलामा भेट भएको एउटा नेपाल मजदुर किसान पार्टीबाट प्रदेश सभामा चुनाव लडे। त्यसपछि चुनाव पछाडि तुरुन्तै म आफ्नै स्वतन्त्र अभियानमा, मेरो पूर्व सुरक्षाकर्मी परिषदको अभियानमा, पूर्व सुरक्षाकर्मी परिषद नेपाल भन्ने अभियान छ, पूर्व सुरक्षाकर्मी अभियान, त्यसमा फर्केँ। म कसैको कुनै पनि दलमा छैन।
किन रासोपाको गुणगान गाएर हिँड्नु भएको छ तपाईँ?
त मैले गुणगान गाएको होइन, म स्वतन्त्र नागरिकले मैले जहिले पनि जसले राम्रो काम गर्छ, जसले देशको भलाइ गर्छ, विचार, राजनीतिक विचार र दलीय स्वार्थभन्दा र कुनै अन्तर्राष्ट्रिय वैदेशिक स्वार्थभन्दा, कुनै स्वार्थ समूहभन्दा माथि देशलाई राख्छ, राष्ट्रलाई राख्छ भने त्यसलाई मैले सपोर्ट गर्छु, त्यसको समर्थन गर्छु।
होइन, त्यसो भने जता म त मल्कु त्यतै ढल्कु हो तपाईँ?
होइन होइन होइन, राम्रो कामको
होइन, रासोपाको सरकार बन्नु, रासोपाको जय जयकार गरे।
होइन होइन, मैले तपाईँले मेरो धेरैवटा ऊ पढ्नुपर्छ, तर मैले चाहिँ तथ्य यथार्थमा के भने कमसेकम पनि युवाहरूले केही गर्छु भनेर आएको छन्, गरिरहेको छ होइन। हामी विगतकै चाहिँ जुन किसिमको हामी एउटा एक किसिमको चाहिँ नि कहिले अगाडि बढ्न नसकेको मुलुक चाहिँ एउटा प्रसव पीडाबाट छटपटाइरहेको अवस्था थियो, त्यो अवस्थामा एउटा मुलुकलाई निकास दिन्छु भन्ने एउटा युवाहरूको एउटा हुटहुटी बोकेर विकास समृद्धिमा को बाटोमा लान्छौँ, सुशासन दिन्छौँ, न्यायको प्रत्याभूति गराउँछौँ र समानताको जनता, समग्र जनतामा त्यो डेलिभरीको मा पनि चाहिँ एकदम सन्तुष्ट गराउँछौँ भन्ने जुन किसिमले उनीहरू आएको छन् नि, त्यो युवालाई बाटो खोलिदिनु भने मात्रै हो मैले। त्यो युवालाई खुट्टा नतानु, काम गर्न दिउँ।
त्यसो भने आज चाहिँ सरकार गठन भएको 2 महिना लगभग पुग्यो र 3 महिनातिर लाग्दै होला, कस्तो छ काम कारबाही? ठ्याक्कै गजब।
होइन, राम्रो छ। यो त इतिहासमै कसैले गर्न सकेको हिम्मत गरेको छ होइन। म त अझ भन्दैछु, तुरुन्तै सुदन गुरुङलाई ल्याएर तुरुन्तै गृहमन्त्रीमा पुनर्नियुक्ति गरेर फेरि सुरु गर्नुपर्छ।
होइन, के सुरु गर्नुपर्छ ठ्याक्क भन्नुहोस् तपाईँले।
ठ्याक्कै अनियमितताको छानबिन, भ्रष्टाचारको छानबिन, अपराधको चाहिँ नि गहिरो अनुसन्धान। यो त मुलुक यस्तो अवस्थामा पुगिसकेको, यस्तो भइसकेको छ कि यो मुलुक तपाईँलाई भन्नुपर्दाखेरि 7 सालको राजनीतिदेखि यता हेर्नुहोस् अनुपजी, सबैको बिचमा दलको स्वार्थ, व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थ अनि जुङ्गाको लडाइँ, तर राष्ट्रको स्वार्थ चाहिँ, राष्ट्रको विचार चाहिँ छैन। त्यस कारणले अबको अहिलेको अवस्थालाई हामी केही समय अहिले बालेनहरूलाई सपोर्ट गर्छौँ, हेर्छौँ, राम्रो कामको सपोर्ट गर्छौँ, राम्रो कामलाई साथ दिन्छौँ, नराम्रो काम गरेदेखि गाली गर्छौँ। र अब हामीले अन्तिम अवस्थामा भन्नुपर्ने अवस्था के छ भने यो देशमा यदि यो युवाहरूलाई काम गर्न दिएन, बालेनलाई रविहरूलाई काम गर्न दिएन, चौतर्फी घेराबन्दी गरियो भने अबको विकल्प भने यो देशमा बहुदलीय व्यवस्था अभाव सिद्ध भयो होइन। 17 सालमा राजा महेन्द्रले त्यसै कदम चाले होइन नि, त्यो कदम चालेपछि 9 वर्षमा देशको सबै खाले राष्ट्रियताको चाहिँ जग बस्यो है
होइन, हर्क साम्पाङले भनेका छन् यी चाहिँ हुतियारा सरकार, हुतियारा प्रधानमन्त्री, डर छेरुवा भन्नुभएको छ नि त उहाँले चाहिँ।
होइन। त्यो हर्क साम्पाङ त अहिले मैले उहाँलाई कस्तो रूपमा हेर्न थालेँ भने उहाँको चाहिँ नि के चाहिँ त्यो निश्चितता र निश्चित बिन्दु पक्रिन नसकेको त्यो कसैले लगाइदिएको छ उहाँलाई होइन, उहाँलाई त्यस कारणले उहाँ चाहिँ बरबराइरहनु भएको छ।
होइन, कसले लगायो? तपाईँ चाहिँ अपशब्द नगर्नुहोस्।
होइन, म दुईवटा कुरा होइन, म दुईवटा कुराबाट हेरेँ।
कसले लगायो, कहाँ लगायो, कसरी लगायो, प्रमाणसहित भन्नुहोस् न। तपाईँ चाहिँ, तपाईँ जतिको बौद्धिक मान्छेले यतिको आरोप लाउने कसले?
अब मैले होइन होइन होइन
केपी ओलीले चलायो कि शेरबहादुर देउवाले लायो कि प्रचण्डले लगायो कि?
होइन, सुन्नुहोस् न, हुनसक्छ हर्कको काँधमा केपी ओली, शेरबहादुर आर्जुहरूले बन्दुक पड्काएको, गगनहरूले बन्दुक पड्काएको हुनसक्छ।
होइन, के आधारमा भन्दै हुनुहुन्छ?
एउटा त्यो हुनसक्छ, सक्छ भने एउटा के हुनसक्छ भने एउटा राजनीतिमा देखिने र सुनिने फरक हुन्छन्, त्यसपछि गरिने अर्को हुन्छ भने जस्तो सम्भवतः दुईटा शक्तिशाली पुराना चाहिँ प्रतिपक्षीहरूलाई, खुङ्खार ती खालका प्रतिपक्षीहरूलाई ओभरल्यापिङ गरेर हर्क अगाडि आउने चाहिँ रणनीतिक पनि हुनसक्छ, स्ट्राटेजिक मुभमेन्ट पनि हुनसक्छ। बालेन र हर्ककै बिचमा पनि त्यो पनि भन्न सकिँदैन, त्यो पनि भन्न सकिँदैन है।
होइन,
तर बाहिर आवरणमा हेर्दा चाहिँ मैले तपाईँले हर्क सुन्नुहोस्, हर्कलाई म कुन बेलादेखि भने उहाँ मेयर हुँदाखेरि हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपालले, म जति बेला प्रवक्ता थिएँ, हामीले उहाँलाई सपोर्ट गर, हर्कलाई चुनावमा भोट देऊ, स्वतन्त्र चाहिँ अभियानको हर्कले पानी खुवाउँदैछन्, यस्तो यस्तो गर्दैछन्, भनेर त्यहाँको धरानको सुनसरीको धरान उपमहानगरपालिकाकोमा बसोबास गर्ने पूर्व सुरक्षाकर्मीहरूलाई हर्कलाई मत दिन भनेर हामीले मत पनि माग्यौँ। पछि चाहिँ तपाईँको साथमा हामी छौँ पनि भनेर फेरि पनि भन्यौँ।
अनि हिजो साथमा छौँ भन्ने काँध थाप्ने अनि आज कहाँबाट चाहिँ तपाईँ चाहिँ यसो पाउनुभयो, अहिले हर्कको विरोध गरिराख्नु भएको छ?
अनि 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 पछि होइन यस्तो होइन, यस्तो त्यसरी नभन्नुहोस्, तपाईँले म माथि अन्याय गर्नुभयो। हर्कको के भयो भने जब हर्कले अस्ति चाहिँ महेन्द्र राजमार्गको विषयमा जुन किसिमको त्यो इतिहासमाथि चाहिँ बर्बर आक्रमण गरे, महेन्द्र राजमार्गमाथिको चाहिँ कुतर्क गरे, जब राष्ट्र एकीकरणको कुरालाई अस्वीकार गरेर चाहिँ पृथ्वीनारायणको कुरालाई चाहिँ अस्वीकार गरे, गालीगलोज गरे, जब बालेनलाई 6 महिना वर्ष दिन काम हेर्न नदिकन होइन जुन किसिमले चाहिँ नि अहिले खलनायकको रूपमा जबरजस्ती स्थापित गरिदिने खोज्दैछन् नि, त्यो नै हर्कको गलत पक्ष हो।
होइन, बालेन नायकै खलनायक त्यसो भने ठ्याक्कै भन्नुहोस् तपाईँ, कसरी नायक, के मानेमा नायक?
बालेन नायक देख्नु नि, काम गरिरहेको कामलाई हेर्नुहोस् न,
हर्क साम्पाङ
हर्क साम्पाङ त्यही गरेको कामलाई चाहिँ नि त्यो खुइलाउन कि मैले भने दुईवटा पाटोबाट भनेको छु भन्न त होइन, तर बाहिर आवरणमा देखिँदा हर्क साम्पाङ चाहिँ अहिले खलनायकको रूपमा आएको छ,
भनेपछि बालेन नायकै हो,
नायकै हो,
दुविधा छैन
दुविधा छैन। म 100% विश्वस्त छु कुनै हालतमा पनि।
कुनै हालतमा। तर यिनी चाहिँ नि हुतियारा आफ्नो देशको सीमा चाहिँ इन्डियाको सीमा हामीले बेचेका छौँ, हामीले चाहिँ इन्डियालाई देशै बेच्न लायौँ भने त
के अहिलेको सुन्नुहोस् न, अहिले कस्तो हुतियार अहिलेको समस्या हो। 2030 त्यो बाटोकै लिपुलेख लिम्पियाधुरा बाटो खन्दाखेरि चुप्लाएर बस्ने हुतियार भयो कि बालेन अहिले भर्खर 2 महिना सरकारमा आएको हुतियार भए? बालेन सरकारमा आएपछि त कमसेकम पनि कुटनीतिक नोट जारी भयो, उनीहरूले चाहिँ नि जवाफ फर्काए, हामी वार्ता बस्न तयार छौँ भनेर भारतले भन्यो। अहिलेसम्म इतिहासमा नेपालमा भन्ने हो भने कहिले भएको थियो? 35 वर्षमा भएको थियो अथवा 7 सालदेखि अहिलेसम्म भारत वार्ताको लागि तयार भएको थियो? जुन किसिमको अहिले वातावरण बन्दैछ त्यो वातावरण पहिला बनिएको थियो, अनि कसरी हुतियार भयो? होइन,
मान्छे हुतियारा भन्नेहरू नै हुतियारा हुन् त, यहाँ
त्यो हुतियार भन्ने पागलहरू हुन्, पागलहरू हुन्।
पागलहरू हुन्, बौला हुन्।
तिनीहरूलाई चाहिँ नि अब त्यो पनि भन्नु भनौँ होइन, के लाग्ला हुतियार भन्ने नै त्यो चाहिँ उनीहरूको होइन होइन सोच सोच होइन त्यो सोचमा होइन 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 सोच्ने त्यो भने नि कानुनमा अर्थ लाग्ने कुराहरू होलान्, तर सोच नकारात्मक सोच भरिएका नित्कृष्ट
होइन, तपाईँ नडराउनुहोस्, किन डराउनुहुन्छ? देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा बोल्दा तपाईँ डराउने? तपाईँ पूर्व सुरक्षाकर्मी होइन, यो देशको चाहिँ तपाईँ सेवक होइन? अनि त्यसो भने कानुनमा अर्थ लाग्ने भने किन पागल चाहिँ भन्नुभयो तपाईँले?
होइन नित्कृष्ट हावादारीहरू हुन् तिनीहरू, नित्कृष्टहरू, निकृष्ट विचार बोकेका नकारात्मक र महत्त्वकाङ्क्षी झुन्डहरू
भनेपछि उनीहरूले आफ्नो खाडा आफै खोजिरहेछन् अहिले।
आफ्नो खाडालाई आफैले खनिरहेछ।
अर्को ठाउँमा सकिन्छ नि त्यसो भने।
अब यो गतिले गए सकिन्छन् बिचरा। त्यो दुर्भाग्य हो। हामीले राम्रो मान्छे एउटा श्रमको सम्मान गर्ने, श्रमको इज्जत गर्ने, एउटा श्रम वर्गलाई श्रम नगरेर ठगेर खाने, सुकिला मुकिला बढ्ने होइन, अनि चाहिँ नि बरालिएर खाने, त्यो चाहिँ भन्दा श्रम गर्ने, सबैले श्रम गर्न सिक्दा मात्रै देश बन्छ भन्ने भनाइमा हामी सहमत थियौँ। तर अहिले उहाँको चाहिँ नि जुन किसिमले जुन ढङ्गले उहाँ आउनुभयो नि, जुन ढङ्गले चाहिँ उहाँले चाहिँ अहिले 6 महिना नपुगिकन, वर्ष दिन नपुगिकन बालेन र शाहलाई वर्तमान प्रधानमन्त्रीलाई जुन किसिमले उहाँले अहिले जुन किसिमले चाहिँ नि दानवीकरण भनौँ या अर्थात् चाहिँ नि खलनायकको रूपमा स्थापित गर्नु खोज्नुभयो नि, त्यो कारण हो गलत हो।
होइन, उनलाई त चिट काट्ने प्रहरीले उनका तिनटै सांसदलाई चाहिँ कारवाही गर्ने भन्ने कुरो आयो।
होइन चिट त्यो होइन, ट्राफिक उल्लङ्घनमा त चिट काट्नु स्वाभाविक हो, त्यो सुशासनको प्रत्याभूति हो। सबै नागरिक सम्मान छन्, कोही सांसद कोही पार्टी अध्यक्ष सम्मानित को को भन्ने छैनन्, सबै नागरिक कानुनको दृष्टिकोणमा सम्मान हुनुपर्छ, चिट काटिनुपर्छ, ठुलो कुरा होइन। सभामुखलाई पनि अस्ति सभामुखलाई पनि काटेको थियो नि त, त्यो त काटिहाल्छ त।
कोही बाँदर मार्ने, कोही चिट काट्ने, कोही मामा मोमो भन्ने संसदमै, के हो यो? ट्याक्कै भन्नुहोस् तपाईँले।
अनि त्यो अब राजनीतिक संस्कार चाहिँ सिकेर आउनु पर्थ्यो होइन। संसदको गरिमामय त्यो अब त्यो ठाउँलाई अहिले त्यो त्यस्तै गतिविधिले गर्दाखेरि पहिला पञ्चायतकालको प्रधान पञ्च, त्यसपछिको 48 पछाडि गाउँ विकास समितिको अध्यक्षको भन्दा पनि अहिले महत्त्व कम हुँदै गयो नि त, प्रतिनिधि सभाका माननीयहरूको इज्जत कम भयो नि त। त्यही आफ्नो इज्जत आफैले, आफ्नो मर्यादा आफैले गुमाएको, आफ्नै मर्यादामाथि आफ्नो मर्यादा आफैले चाहिँ नि माइनस गरे हो, त्यो मिलाए।
आफ्नो इज्जत आफैले माटोमा मिलाए, माटोमा मिलाए। माटो त उहाँको चुनाव चिन्ह हो फेरि।
आफ्नो इज्जत के को चुनाव चिन्ह माटो मात्रै भएर भएन नि, माटोप्रति इमान्दार हुनु पर्यो के। चुनाव चिन्ह माटो भएर भएन, माटोप्रति इमान्दार बन्नु पर्यो। माटो भनेको के हो थाहा छ तपाईँलाई? माटो भनेको यो देशको धर्म संस्कृति पनि हो, सभ्यता पनि हो, विविधता है। मैले हिन्दूको मात्रै कुरा गरिनँ, सबै
होइन, हर्क साम्पाङलाई पनि थाहा छैन माटो भन्ने के हो भनेर तपाईँले पढाउनु खोज्नुभयो त।
माटो भनेको यो देशको माटो भनेको मात्र त्यो जमिनमा कृषि उत्पादन हुने र हामीले टेक्ने माटो मात्रै होइन। माटोको अर्थ त्यो माटोको अर्थ यो देशको सांस्कृतिक धरोहर, राष्ट्रिय धरोहर, राष्ट्रिय सुरक्षा, सीमा, हाम्रो जैविक विविधता, हाम्रो चाहिँ नि के अरे चाहिँ नि के भन्छ रैथाने बिउ बिजनहरू है, हाम्रो चाहिँ नि सबै खाले हाम्रा लोक संस्कृतिहरू, हाम्रा भाषाहरू, हाम्रा लिपिहरू, विविधताहरू, सबै हाम्रा चाहिँ नि परम्परागत संस्कार संस्कृतिहरू र सबै खाले यो चाहिँ विशिष्टता चाहिँ हाम्रो त्यो माटो हो।
भनेपछि यिनीहरूले माटोको अर्थ नै नबुझी, अर्थ नै नबुझी जय माटो भनेर हिँड्ने हुन्।
माटोको अर्थ श्रम मात्रै माटोमा पर्दैन, माटोको अर्थ सबै खाले पर्छ। राष्ट्रिय सुरक्षाभित्र त्यो सीमामा गएर सेना बस्ने मात्र राष्ट्रिय सुरक्षा होइन नि। राष्ट्रिय सुरक्षाभित्र त के के पर्छन् त? बालीनालीको सुरक्षा पर्छ, कृषिका कुराहरू पर्छन्, पर्यटनका कुराहरू पर्छन्, हिमालको सुरक्षाको कुराहरू पर्छन्, तराई खोला नाला जमिन, हाम्रा चाहिँ नि नदी नाला महत्त्वपूर्ण प्राकृतिक स्रोत साधनहरूको होइन, हाम्रो सबै खालका सुरक्षाहरू पर्छन् नि राष्ट्रिय सुरक्षा भनेको।
होइन, यो श्रम संस्कृति पार्टीको हर्क साम्पाङको राजनीति भविष्य के छ, कस्तो छ ठ्याक्कै भन्नुहोस् त, तपाईँ त विश्लेषक हो नि त।
त्यस्तै उहाँले अब परिवर्तन भएर सही बाटोमा आएर राष्ट्रलाई चिन्नु पर्यो। पहिला राष्ट्रको सबै खाले अस्तित्वको रक्षाको लागि खबरदारी गर्नु पर्यो। प्रतिपक्षले हुँदैमा, प्रतिपक्ष हाम्रो नेपालमा जुन किसिमले हो, प्रतिपक्षमा छन् अर्को अरू पार्टी पनि छन्, तर प्रतिपक्षमा हुँदैमा सधैँ विरोध गर्नुपर्छ, राम्रै कामको पनि विरोध गर्नुपर्छ भन्ने चाहिँ प्रतिपक्षको धर्म होइन। प्रतिपक्षको धर्म भनेको सरकार पक्षले नराम्रो काम गर्यो भने खबरदारी गर्ने हो। सरकार निरङ्कुशता र स्वेच्छाचारी भयो भने त्यसलाई खबरदारी गरेर जन ट्र्याकमा ल्याउने हो।
अनि त अहिले लाइनमा आउनुभयो त, उनले नि त सरकारलाई चाहिँ लिकमा ल्याउन खोजे भने भन्नु नि,
त्यो होइन नि, सरकार कहाँनिर लिक बाहिर गएको छ? 2 महिना भयो कहाँनिर लिक बाहिर गएको छ? तपाईँले भन्नुभयो नि अघि हतियार भने अहिले नै 2 महिनामा लिपुलेक लिम्बियाधुरा ल्याउनु त्यस्तो कुरा हुनसक्छ? कति वर्ष भयो होइन? त्रिभुवनको पालामा 2007 सालमा काङ्ग्रेस र त्रिभुवनले प्रजातन्त्र ल्याएपछि भारतले 18-19 ठाउँमा चाहिँ नि नेपालमा सैनिक चेकपोस्टहरू राखेका थिए। पछि कति साल लाग्यो होइन? महेन्द्र र चाहिँ नि कीर्तिनिधि विष्टको पालामा कति वर्षपछि हटाइए होइन? अनि त्यसपछि चाहिँ नि त्यो लिम्बियाधुरा लिपि लेखको समस्या अहिलेको हो। 63 पछि त बाटो खन्या त, त्यो बाटो खन्दाखेरि उहाँहरूले वास्तवमा भन्ने हो भने अहिले डुप्लिकेट कुरा गर्दै गरे हो। दिल्लीमा गएर 12 बुँदे गर्दाखेरि दलहरूले लिम्पिया लिपुलेक लिम्बियाधुरा कुरा गर्नु बेकारको कुरा हो।
नक्कली हो सब।
पुराना दलहरूले, काङ्ग्रेस, एमाले, माओवादीहरूले 2000 जुन दिल्लीमा 12 बुँदे सहमति गर्दा लिम्पियाधुरा लिपुलेक साटेको हुनाले उनीहरूको सहमति दिएर बाटो खन्या हो त्यो। उनीहरूले व्यवस्था सङ्घीय गणतन्त्र ल्याइदिने, भारतले धर्मनिरपेक्षता ल्याइदिने, अनि त्यसपछि जातै पछिको चाहिँ नि राज्य ल्याइदिने, क्षेत्रै पछिको चाहिँ नि के अरे चाहिँ आत्मनिर्णयको अधिकारसहितको प्रदेश संरचना बनाइदिने, थुप्रै 12-14वटा, अनि त्यसको बदलामा लिम्पियाधुरा लिपुलेक चाहिँ जान दिने, नागरिकता विधेयक लिएर आउने।
होइन, यिनीहरूले बेचेको हुन् त्यसो भने त्यो
बेचेको हो त। नागरिकता विधेयक 2063 मङ्सिर 30 गते ल्याएको, मङ्सिर 10 गते ल्याएको नागरिकता विधेयक हेर्नु। त्यसपछि 2080मा प्रचण्ड भारत भ्रमणमा निक्लिनु 2 घन्टा अगाडि जबरजस्ती त्यो अघिल्लो राष्ट्रपतिले प्रमाणीकरण नगरेको, थन्काएको, अघिल्लो संसदको पालाको सभामुखले साइन गरेको चिज अर्को संसद निर्वाचन भएर आइसकेपछि अनि 2079 मङ्सिरमा भएको चुनावपछिको संसदले चिन्नै नचिन्ने त्यो विधेयकलाई चाहिँ 2 घन्टा अगाडि झिकेर प्रमाणीकरण गराएन। अनि यिनीहरूले चाहिँ आफू चाहिँ ऐनामा नहेर्ने, आफूलाई नहेर्ने, अनि अरूलाई चाहिँ राष्ट्रघात देख्ने।
होइन, यी पुरानाको चाहिँ नामै लिँदैन हर्क साम्पाङले, किन हो, के छ यसको रहस्य बताउनुहोस् आज तपाईँले।
अब बालेनको खुट्टा तान्नु छ, अनि त्यही भएर हो, कि त खुट्टा तान्नु छ कि त झन् हिरो बनाउनु छ, दुईवटा कुरा हो त्यो।
के छ, बालेनलाई ढाल्छन् त यिनले, सक्छन् यिनले?
सक्दैन।
सक्दैन। बालेनलाई छोयो कि कुयो त्यसो भने?
जनता छन् बालेनको साथमा,
बालेनलाई छोयो कि कुयो? जसले बालेनलाई छुन्छ, जसले बालेनलाई छुन्छ त्यो खरानी हुन्छ त्यसो भए, पक्का हो, तपाईँको ठोक्का हो।
बालेनको साथमा छ जनता, त्यो खरानी हुन्छ, पक्का हो, ठोक्का हो।
जस्तै
जस्तै भन्दा पनि राजनीतिक रूपमा खरानी हुन्छ, कसैको भौतिक खरानी भनिन, राजनीतिक रूपमा अवसान हुन्छ। जनताले तिनीहरूलाई जुम्राले, मरेको मान्छेलाई जुम्राले छाड्छन्,
केपी ओली जस्तै हुन्छ त्यसो भने, ठ्याक्कै होइन त?
हुन्छ, ठ्याक्कै कन्फर्मै छ।
हिजो पाउठे जोरी खोज्दाखेरि महेश बस्नेत, केपी ओली,
हे तेरिका, तपाईँ के भन्नु, त्यो झापामा या मेरो क्षेत्रमा चुनाव लड्न आइछ भनेर भनेकोहरू 50,000 पनि मतान्तरण हुन्छ काहीँ? मतान्तर 50,000 कहीँ हुन्छ? कहीँ छ देशमा? इतिहासमा खोजेर हेर्नु त।
त्यहाँभन्दा आफ्नै चुनाव क्षेत्रमा, आफ्नै जिल्लामा, आफ्नै कर्मथलोमा अनि ल सक्सेस मसँग च्यालेन्ज दिएर हेर्न कतिको रहेछ त्यो, म मेरो क्षेत्रमा आइज भने केपी ओलीले बोलाएर लगे होइन, नत्र त बालेन जाँदैन थियो झापा, काठमाडौँबाट लड्थे, तयार थियो। केपी ओलीले बोलाएर लगेर उसकै क्षेत्रमा 50,000 मत आउनु त्यो पनि कुनै हो।
त्यहाँभन्दा लाज मर्नु के हुन्छ?
त्यहाँभन्दा लाज मर्नु अथवा उनलाई त चमत्कार, उनलाई त पत्याउन गाह्रो भइरहेछ ओलीलाई।
अझै उनी होसमा आएको छैनन्, उनी अझै बरबराइरहेछन्, त्यही भएर खरानी उठाएर लैजा भने हिजो अस्ति।
बेहोस छन्, अझै बेहोस छैन, बरोबर खरानी त त्यो 50,000 मतान्तर नै खरानी हो क्या त्यो। खरानी बनाएको त त्यो 50,000 मतान्तरले हो, त्यो आगजनी गरेर खरानी भयो।
होइन, भोलि हर्क साम्पाङ पनि त्यो हालतमा नपुग्ला हुन सकिएन यही पारामा ठोकुवा तपाईँ।
पुग्छ, पुग्छ, दिँदैनन्, दिँदैनन्,
अनि उनले भनेको छ 5 वर्षपछि यो जनमत उल्टाएर म प्रधानमन्त्री बन्छु, 1 बन्छु, 2 बन्छु, 3 बन्छु भनेको छ।
होइन, हुँदैन। नेपाली जनताले झन् अहिले हर्कलाई सामाजिक सञ्जालमा हेर्नु न कस्तो अवस्था छ।
के छ भन्नुहोस् त ठ्याक्कै सामाजिक सञ्जालको?
ए सामाजिक सञ्जालमा हर्कलाई गाली गर्ने, उसको खोबडी त्यो खाली देखाइदिने, त्यो के के बनाउने कति छ हेर्नु त।
ओलीलाई भन्दा धेरै गाली गर्न थाल्यो हर्कलाई,
अहिले त ओलीको सट्टा त हर्कले खाइरहेको छ गाली, हो त।
हो र? ओलीलाई फेल खुवाए हर्कले, ओलीलाई फेल खुवाए।
खुवाइसके, फेल खुवाए आफ्नो गाली खानीमा, गाली खानीमा ओलीलाई माफ गरे।
अचम्म कुरा गर्नुभयो तपाईँले, मात खुवाए। यिनलाई मान्नै पर्ने रहेछ त्यसो भने, होइन त?
गाली खानीमा, अरूमा त होइन,
अरूमा होइन, अरूमा मान्न सकिएन, गाली खानेमा चाहिँ यिनलाई मान्नै पर्यो।
अरूमा सकिएन। गाली खानीमा मान्नुपर्ने हो।
अनि यिनले त राष्ट्रिय सभा होइन चाहिँ आज चाहिँ नि प्रतिपक्षहरूको आज चाहिँ नि रवि लामिछानेले बोलाएको जुन प्रकारको मिटिङै बहिष्कार गर्यो नि त आज, प्रचण्ड पनि आएनन्, गगन थापा पनि गएन भन्ने कुरा आयो।
होइन, उनीहरूलाई लाज भयो। उनीहरू एक किसिमको सम्भ्रान्त, एक किसिमको राजनीतिको सम्भ्रान्त, अर्थतन्त्रको नि सम्भ्रान्त, अनि त्यहाँबाट सोच पनि सम्भ्रान्त, सामन्त, अनि वर्ग राजनीति, कुलीन वर्गको राजनीति। उनीहरू अहिलेको चाहिँ नि जितेको चाहिँ जनताको मतलाई सहजै स्वीकार्न नसकेको अवस्था, विभिन्न खाले चाहिँ नि के अरे आत्मरथी कुरा गरेर आत्मसन्तुष्टि लिइरहेको अवस्था। किनभने अहिले यो केही पनि होइन नि, यो 30 वर्ष, 28 वर्ष, 20 वर्ष, 25 वर्ष केटाहरू भनेर भने, अनि त्यसपछि त्यो यो युवाहरूले अन्तर्राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय विकासका मोडल, युगानुकूल के अरे प्रविधिको विकास, त्यो सबैसँग उनीहरूले चाहिँ नि सुशासनका पक्ष सबै कुराहरू चाहिँ नि त्यो नवयुवाहरूले अध्ययन गरेको छन्, पढेको छन्, त्यसलाई बुझेको छन्। त्यो युवाहरूलाई स्वीकार नसकेको, त्यो युवाहरूलाई चाहिँ नि सामान्य झारपात मानेर यिनीहरूसँग किन बस्ने, यिनीहरू चाहिँ नि मुलुक बन्न जलाउने, यिनीहरू यस्ता भन्ने, अपराधीको चाहिँ बिल्ला भिराउने, खरानी ग्याङ भन्ने, अनि तिनीहरूसँग आउन लाज भयो। अरे उहाँहरूले नस्वीकारे हो, उनीहरू कुलीन वर्ग हो राजनीति।
हर्क साम्पाङ त्यस्ता नाथे म जान्छु भन्दै थियो त उनले त,
उनी पनि अब त्यही कुलीनसँगै टाँसिए नि त उनी,
त्यही ड्याङका मुला हुन् त्यसो भए। कुन ड्याङको?
त्यही ट्याङ्को कुलीन वर्गको राजनीतिज्ञ टोलीको, त्यही टोली ओली उनीहरूसँगै गए नि।
हर्क साम्पाङ। म त बिल्कुल नयाँ हो, देशको एकमात्र राष्ट्रवादी हो, भएन चाहिँ नि हुँदा त म चाहिँ नि तपाईँको नेपालको त किम जोङ उनै हो भन्न थालेछ नि त यिनी।
के पनि होइन, के पनि होइन, के पनि होइन, के पनि होइन। त्यस्तो त्यो त झन् खतरा हो। अहिले तुरुन्तै छिमेकी राष्ट्रसँग चाहिँ पौठजोरी खोलेर चाहिँ खेलेर अहिलेको अहिले युद्ध गराउने खालको कुराहरू, त्यो भड्काउ कुराहरू गर्नुहुन्न नि। कुटनीतिक तवरबाट मिलाउने कुराहरू छ, भोलि सहमति जुट्ला होइन, त्यो ढङ्गले जानुपर्छ नि त। जथाभावी खालि त्यही मात्रै एउटै मात्रै कुरा गरेर हुन्छ र?
होइन, म यो चाहिँ नि सर्वै सर्व भन्छ नि त उनले त,
त्यो भन्छन् नि, त्यो भन्छन् भने भनी भइसक्यो त, मैले दिन बिग्रिसक्यो, अब
बिग्रिसक्यो। भनेपछि उम्रिँदा उम्रिँदै के भन्छ नि, धेरै उम्ल्यो कि पोख्यो भन्छ,
बिग्रियो, पोखियो, उम्लेर पोखिएको, पोखियो।
उम्लेर पोख्यो, कतै उ गर्ने ठाउँ भएन छ, अझै बिग्रेको छैन।
अझै पनि सच्चिने बाटो छ होइन, सच्चिने छ। अब संयम भएर हिजो मैले संसदमा आएर जुन किसिमको अमर्यादित गतिविधि गरेँ, अस्वाभाविक गतिविधि गरेँ, त्यसप्रति म क्षमा चाहँदै वर्तमान सरकारलाई र म रचनात्मक प्रतिपक्षको भूमिकामा रहेर म चाहिँ नि रचनात्मक काममा सहयोग गर्छु, गलत गरेमा खबरदारी गर्छु। म अब हिजोको बाटो हिँड्दिनँ भन्यो भने अर्कोको बाटो छ, फेरि ठिक छ।
होइन, माफी त बालेनले माग्नुपर्छ भनेर उनीहरू चाहिँ तमासा देखाइरहेछन् त्यहाँ।
होइन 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 होइन, बालेनले माफी माग्नु पर्दैन।
बालेनले होइन, हर्कले माफी माग्नुपर्ने हो त्यसो भने।
हर्कहरूले जुन संसदमा अशोभनीय अक्षम्य गतिविधिहरू देखाएर छ नि, त्यो उनीहरूले चाहिँ माग्नुपर्छ,
बालेनले कुनै हालतमा माफी माग्नु पर्दैन।
पर्दैन पर्दैन।
म स्वतन्त्र नागरिकले देख्ने दृष्टिकोणमा म बालेनसँग भेट्या पनि छैन, बालेनलाई मैले चिने पनि छैन, सायद मलाई मेरो लेख पढ्ने गर्ने गर्छन् गर्दैनन्, यो हेर्छन् कि हेर्दैनन् मलाई थाहा छैन, तर मैले चाहिँ सत्य कुराको र यथार्थ कुराको पछि लाग्ने हो।
उनकै जिल्लाका सचिव, नेपाल सरकार सचिव जो चाहिँ महोत्तरीका रहेछन्, राष्ट्रपति उपराष्ट्रपति कार्यालयमा चिठी पठायो भने 7 घन्टा त लगेर केरकार गऱ्यो भने त
त्यो त गलत त्यो त हिजोको दिनकोले भएको भए ब्रिफकेस पनि बोलाउँथ्यो होला। अच्छा तपाईँले मलाई चिठी मेसेज गर्नुभयो आउनु है भेट्न भनेपछि अनि ब्रिफकेस लिएर जानु पर्थ्यो होला होइन। त्यो कृष्णहरि पुष्कर सचिवज्यूको विगत कस्तो छ भन्ने हिजो समाचारमा आइसकेको छ। उहाँ कतिवटा मन्त्रालय, उहाँले कतिवटा अवसर पाइ लिइरहनु भएको छ, अनि के कारणले उहाँलाई उपराष्ट्रपति कार्यालयमा पठाएको हो, श्रम मन्त्रालयको सचिव हुँदा के गरे, अख्तियारमा हेर्दा के गरे, सबै खुलिसकेको छ उनी होइन, अख्तियारको राडारमा रहेछन् उनी।
सबै छताचुङ्गो भयो नि। अख्तियारमा हुँदा के गरे?
अनि त्यसपछि चाहिँ नि सबै ठाउँमा उनले के के गरे, अनि के अरे चाहिँ नि अर्थ सचिव कसरी भए, सुन्नु न,
होइन, उही तपाईँको चाहिँ नि, उही तपाईँको नेपाल सरकारको सचिव महोत्तरी जिल्ला भनेर लेखाएको थियो नि त जी हजुर भन्दा।
होइन त्यो लेखे त्यो अर्थ सचिव हुँदा के गरे किन भए, त्यो सबै कुराहरू जुन चाहिँ नि कुन राजनीतिको फेरो समातेर त्यहाँ त्यो हैसियतमा पुगे अनि के के गरे, सबै कुरा त हिजो मिडियामा अनलाइन मिडियाहरूले त छ्यापछ्याप्ती आएछ त।
होइन, तिनले के अपराध गरे त नि?
अब
एउटा चाहिँ चिठी एउटा मेसेज पठाउँदैमा उठाएर ल्याएर घोक्र्याउनु पर्ने लगेर
होइन पाइएन त्यो किसिमले। त्यसो भए त तपाईँको लोकसेवा जहाँ तपाईँ लोकसेवा जाँच दिन जानुहोस्, शाखाधिकृत अथवा तपाईँ योग्यता अनुसारको नासु शाखाधिकृत के दिन जानुहुन्छ दिनुहोस्, अनि त्यहाँबाट तपाईँकै जिल्लाको होला लोकसेवा अध्यक्ष अथवा कुनैबाट नातो समातिएला अनि मेसेज पठाउनु न हजुर मैले लोकसेवा दिएको छु भनेर, मिल्यो? मिल्छ?
अब चल्दैन
त्यस्तो चल्दैन अब।
यो सरकारमा, बालेन सरकारमा चल्दैन।
त्यसैको अन्त
पावर पैसा पाउस केही चल्दैन त्यसो भए।
त्यसैको लागि त्यसैको त्यस्तै कुराको त्यस्तै पक्षपात, दलीयकरण, चरम गुटबन्दी र चाहिँ नि लेनदेनमा नियुक्ति, भागबन्डाको संस्कृतिले देश चलाएकोलाई अन्त गर्नको लागि यो रिभोल्युसन आएको हो नि त। यो युवाहरूको ल्याएको परिवर्तन त्यसको कारण हो नि त। अनि बालेनले अहिले चाहिँ नि त्यही कुरा पुरानैलाई निरन्तरता दिएर, भागबन्डाको संस्कृतिलाई निरन्तरता दिएर, ब्रिफकेस बोकेर आएको खाएर निरन्तरता दिएर गर्नु त गर्दैन नि त। त्यो कुरा बुझ्नु पर्दैन।
भनेपछि बालेनलाई घुस दिन खोज्यो यिनले,
अब त्यो गर्नु पनि त्यो त्यसरी चिठी लेख्नु भने त्यो घुसे हो नि, त्यो चाकरी गरेको
चाकरी गर्यो बालेनले, एक सुत्ता मनै पराउँदैन त्यो कुरा।
पराउँदैन त्यो कुरा।
जुन कुरा यो देशमा अब पावर पैसा शक्तिका दिन गए
दिन गए पावर, पैसा, शक्ति, भागबन्डा, अन्याय, अत्याचार, कित्ता काट अनि चाहिँ निषेधको राजनीति, त्यो सबै दिन गए।
भनेपछि माफियाहरू, भ्रष्टहरू, दलालहरू,
त्यो बिचौलियाको जुन प्रधानमन्त्रीको मुलुकको कार्यकारीको प्रधानमन्त्रीको बेडसम्म बिचौलियाको चाहिँ नि एक्सेस रहन्थ्यो नि, बेडसम्म पुगे, त्यो अन्त हुन्छ।
चोटा कोठा चोटामा पुग्ने सब अन्त्य भएको त्यसो भने
त्यो हो, त्यही अन्त्य गर्न लाग्दाखेरिको अवस्थामा अहिले बालेनलाई यो चारैतर्फ घेरेर खलनायक स्थापित गर्न खोजेका हुन्।
के छ? बालेनलाई चाहिँ यिनीहरूलाई धक्का दिन्छन् त कि रौँ हलाउन सक्दैन? ठ्याक्कै भन्नुहोस् तपाईँ, रौँ हलाउँदैन बालेनको, एउटा भुतुलो हलाउँदैन।
सक्दैनन्, सक्दैन, सक्दैन। जनता साथमा छन्। बालेनलाई गरे भने अबको विकल्प भनेको तपाईँ ठोकेर राख्नुहोस्, अबको विकल्प भनेको अब बालेनले आफैले गर्छन् अथवा बालेन रविहरूको ठाउँमा अर्को आउँछ, सेनाले लिएर अनि निर्वाचन गराएर राजालाई जिम्मा लाउनु पर्ने, दल बहुदल व्यवस्था सिद्धाउनु पर्ने अवस्था दिन आउँछ। त्यसमा अन्तर्राष्ट्रिय चाहिँ दात्री निकायहरूसँग पनि सहमति गरेर, छिमेकी राष्ट्रहरूसँग सहमति गरेर यो नेपालमा चाहिँ राजनीतिक स्थिरता कहिले पनि भएन, विकास पनि सही आएको पैसा दिएको अन्तर्राष्ट्रियले दिएको सहयोग पनि सही सदुपयोग भएन, जनताबाट उठाएको राजस्व कर पनि सही सदुपयोग भएन, राजनीतिक स्थिरता पनि भएन, एउटा चाहिँ नि निश्चित उद्देश्य पनि भएन। त्यस कारणले सबै महत्त्वकाङ्क्षी, सबै आफआफ्मा लड्ने, आफैलाई कुर्सीको लडाइँ गर्ने भयो यो देश भएकोले हामी केही समयको लागि हामी लिन्छौँ भनेर राष्ट्रको सेनाले, प्रहरीले अनि एउटा चाहिँ नि व्यक्तिलाई ल्याएर अनि त्यहाँबाट चाहिँ नि यो दलतन्त्रलाई, यो बहुदलीय व्यवस्थाको अन्त गर्नुपर्ने, समूल रूपमा नष्ट गर्नुपर्ने बेला आउँछ। यिनीहरूले यस्तै गरे भने
भनेपछि फेउराहरू भुक्दै गर्छन्, बालेन अगाडि बढेको बढे बढे बढे
बढ्छ। बालेनलाई अगाडि बढ्न दिएन भने अबको हुने विकल्पै यही हो, बहुदलीय व्यवस्था चट हुन्छ, चट हुन्छ।
चट हुन्छ, एक सेकेन्डमा चट।
सेकेन्ड भन्नु त के भनौँ, बहुदलीय व्यवस्था जान्छ, जनताले नै फ्याँक्छन्।
होइन, बालेन राजा र चाहिँ सेनाको सम्बन्ध के हो? तपाईँ त सेनाको मान्छे पनि हो नि त।
त्यस्तो केही सम्बन्ध छैन, मलाई थाहा छैन।
के छन् सेनाले बोकेका छन् भन्छन् नि त बालेनलाई।
होइन, जम्मै जम्मै त्यो होइन, जम्मै वाह्य त्यो जम्मै
स्पष्ट रूपमा बताउनुहोस् तपाईँले, तपाईँ नेपाली सेनाको मान्छे हो। आज तपाईँले धारा नचपाई कुरा गर्नुहोस्, जनताको अदालतमा हुनुहुन्छ त।
होइन। त्यो सेना कुनै पनि पक्षमा हुँदैन, सेना राष्ट्रको पक्षमा हुन्छ। जसले राष्ट्रको काम गर्छ नि, जसले जनताको काम गर्छ नि, त्यसलाई साथ दिन्छ चाहिँ सेनाले, त्यति हो, केही पनि छैन।
त्यहाँभन्दा के ऊ छैन, यो स्याल भुइँ मात्रै मचा हो त्यसो भने।
स्याल यहाँ स्याल
तर मानवाधिकारले भन्यो सेनाले पनि चाहिँ देश बचाउने कुरामा अगाडि बढेन भन्ने कुरा आयो।
त्यो मानवाधिकारमा नियुक्तिको प्रक्रिया हेर्नु न, कुन कुन दलले सिफारिस त्यो खोजेर हेर्नु न, उहाँहरूको चाहिँ नि ऊ हेर्नु न, उहाँहरूको बायोडाटा हेर्नु न, खोजेर हेर्नु न, जन्मकुण्डली खोजेर हेर्नु के, नाभि खोजेर हेर्नु, को को कहाँ जोडिएको छ।
तर बालेनलाई त छुँदै छुएन त फेरि के हो?
बालेन त्यो उनीहरू चाहिँ नि लेख्थे, बालेनको फेक आइडी बनाएर अरूले लेख्छ, बालेनको आफ्नो ओरिजिनल आइडी र आइडीको पेज र ओरिजिनल चाहिँ नि ऊ प्रोफाइल छुट्टै छ। त्यो दुईवटा प्रोफाइलमा हालेको भए ऊ फस्छ, अन्त भएको भए उसलाई फस्दैन। अनि खोजे, हल्ला सियाए, हल्ला गरे, आखिर बालेनको ओरिजिनलमा हेर्दा केही पनि छैन। यो भाग त्यति हो, त्यति हो।
त्यति हो। अनि लुसिफर भन्थ्यो, उफ्रिन्थ्यो, खरानी ग्याङ भन्थ्यो।
ए लुसिफर भने अहिले त सुल्फे पनि भन्दा रहेछन्, के हो है, अहिले त त्यो पनि राख्दो रहेछन्। अहिले त के अरे चाहिँ राष्ट्रघाती रे दलाले के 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 उनीहरूको त के के यो गालीको नेपाली राजनीतिमा जति, विशेष गरी कम्युनिस्टहरूको चाहिँ जति गालीको शब्दको भण्डार कोहीसँग विश्वकै राजनीतिमा विश्वमा छैन त्यस्तो।
होइन, प्रधानमन्त्रीलाई, नेपाली जनताको प्रधानमन्त्री हेपेका हुन् यिनीहरूले।
विश्वमा ट्यालेन्ट नेपालीहरू गाली गर्न, भ्रम छर्न, झुटको खेती गर्न, छलछामको राजनीति, छलकपटको राजनीति गर्न विश्वमा ट्यालेन्ट।
यिनी त फेरि चुपचाप लागेर उहाँ चाहिँ बसिया छन् त के हो यसको के छ, रहस्यमय छ भन्छ नि त। प्रधानमन्त्रीको ताला के हो यो? न जनतालाई भेट्ने, न चाहिँ सांसदलाई भेट्ने।
के रहस्यमय हो? किन भेट्नु पर्यो, किन भेट्नु? काम गर्न 100 दिनको त्यो छ नि, 100 दिनमा गर्छु भनेको छ नि,
होइन, प्रधानमन्त्री कार्यालय त म एउटा मुसो चाहिँ भुसुनो पनि छिर्न पाउँदैन भन्छ, बालुवाटारमा कोही छिर्न पाएन भन्छन्।
किन गर्ने? काम दिनुपर्छ नि। त्यही छिरेर विगतमा बिग्रेको के नेपाल बिग्रेको त्यही छिरेर, त्यही बिचौलले त्यो गन्जागोल गरेर हो के। हेरौँ न, परीक्षण गर्नु, बोलेर भाषण गरेर रिबन काटेर ताली पड्काएर हुने होइन नि त, काम गर्ने हो के, परिणाम निकाल्ने हो। जनतालाई र देशलाई त परिणाम चाहिएछ नि, भाषण चाहियो होइन के। जनतालाई हात मिलाएर नमस्कार गरेर दुनियाँ गर्दै हिँड्नु परेन के। बालेनले चुनावको बेलामा काभ्रेमा गएको थिएँ, बनेपामा आउँदाखेरि तपाईँहरूकै पूर्वतिरबाट आउँदै रहेछ, त्यहाँ चाहिँ नि उसमा चढेर चाहिँ नि त्यो गाडीको पिकअपमा पछाडिपट्टि चढेर घन्टी हल्लाएर यस्तो गरेर दुईवटा अम्ला देखाएर हिँड्यो, दसौँ हजार नागरिकले ताली पड्काए।
मरण
त्यहाँ भाषण गर्नु पऱ्यो। यो हो,
होइन, जनताले के चाहेछन्?
जनताले सुशासन चाहेको छ, देश चाहिँ सही बाटोमा चाहिँ होस्, भोलिको युवाहरूको भविष्य सुनिश्चित होस्, राष्ट्र राष्ट्रियता, राष्ट्रको राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र स्वतन्त्रता अक्षुण्ण रहोस्, त्यो कहीँ खलबलिएको अवस्था नहोस्।
अनि यो सरकारले देश बनाउँछ अब आज?
यो चाहिँ अत्यन्तै जटिल भूराजनीतिक अवस्थामा भएको मुलुक हो। त्यो सामरिक
होइन, सरकार त आफ्नै गन्जागोलमा रुमल्यो नि त। आज खोपीको राजा भनेका छन् कतिले।
त्यो भन्नेले भन्छन्,
के हो नि त वास्तवमा? ल भन्नुहोस्।
भन्नेले काम गरिरहेको छ। हामीलाई लुकेर गरून् कि खोपीमा बसेर गरून् कि बाक्साभित्र लुकेर गरून् कि टोइलेटमै बसेर लुकेर, जे भयो नि परिणाम चाहियो के, काम चाहियो।
काम चाहियो, सिर्फ काम चाहियो।
भाङ पेल, धतुरो पेल, ले मेरो तोरीको तेल, त्यो चाहियो, काम चाहियो के। देशलाई समृद्धिको बाटोमा लानु पर्यो, देशलाई सुशासनको बाटोमा लानु पर्यो, देशको राष्ट्रियता बलियो हुनु पर्यो, राष्ट्रको सार्वभौमिकताको रक्षा हुनु पर्यो।
होइन, बालेन कस्तो खालको नेता त्यसो भने ठ्याक्क भन्नुहोस् त। यिनी चाहिँ नि आज 3 महिना 3 वर्ष चाहिँ नि तपाईँको मेयर नभइकन एकैचोटि प्रधानमन्त्रीमा चाहिँ स्वाट्ट आएर बसे।
त्यो युगले त्यो युगले जन्माएको,
युगले जन्माएको नेता हुन् नि,
युगले जन्माएको, युगको आवश्यकताले जन्माएको महानायक हो,
महानायक हो बालेन शाह। महानायक कि खलनायक?
महानायक युगले जन्माएको,
कसरी महानायक त हुने?
युगले जन्माएको। किनभने यस्तो चाहिँ मूल्यहीन र गन्तव्यहीन राजनीति गरेर अघि नै पनि भने मैले, जनतालाई काबुमा राखेर दलहरूको दलै पछिको भातृ सङ्गठन, सरकारी कर्मचारीमा भातृ सङ्गठन, विद्यार्थीमा भातृ सङ्गठन, युवामा भातृ सङ्गठन, तरुणमा भातृ सङ्गठन, वृद्धमा महिलामा भातृ सङ्गठन, उद्योगमा भातृ सङ्गठन, न्यायालयमा भातृ सङ्गठन, विश्वविद्यालयमा शिक्षा ध्वस्त बनाएर पुरा चरम राजनीतिद्वारा चाहिँ काबुमा राखेर राज्यको सबै अङ्गलाई काबुमा राखेर भागबन्डामा चाहिँ नि रमाएर चाहिँ नि अकुत कमाएर भागबन्डामा चाहिँ नि र अनि निषेधको राष्ट्रवादीहरूलाई चाहिँ नि निषेधको राजनीति गरेर अनि जुन किसिमले मुलुक चाहिँ जटकटिएको अवस्थामा थियो, मैले अघि नै भने प्रसव पीडामा थियो, त्यो पीडालाई अन्त गर्नको लागि एउटा युगले यो परिवर्तनको लागि एउटा नायकको रूपमा रवि बालेनहरूलाई लिएर आए। त्यसपछि यो युगको जन्म्यो। मलाई एकजना धार्मिक गुरु अथवा चाहिँ नि सन्तले भनेका थिए 71 सालमा, अहिले यो सुन उहाँले भन्नुभएको थियो, उहाँको परिचय दिन्छु पहिला।
होइन, के भन्नुभएको थियो सन्तले? ठ्याक्कै भन्नुहोस् तपाईँले।
उहाँ पहिला पूर्वतिरकै हो, पछि वैराग्य भयो। उहाँ चाहिँ अघोरी बाबाको रूपमा, अघोरी शमशानेश्वर भन्छन्, चण्डी बाबा टोखामा हुनुहुन्छ। चण्डी बाबाले मलाई एक दिन के भन्नुभयो भने 71 सालमा को सुरुतिर होला, अबको 5-6 वर्षपछि निक्लिन्छ यो देशको अत्याचारी अनि लुटेरा भ्रष्टाचारी यो दलालहरू देशलाई चाहिँ नि अहित गर्नेहरूको दिन 10 वर्षभित्र सकिन्छ। जो अहिले जन्मिसकेको छ युवाहरू 4-5 वर्षपछि देखा पर्छ, पछि यिनीहरूलाई सेनाको ट्रकमा कोचेर लान्छ, हेर्दै जानुहोस् गिरिजी गिरी भन्नुभएको थियो मलाई। म त विश्वासै गरेको थिइनँ, आज मलाई सपना हो कि विपना जस्तो भएको छ, परिस्थिति सिर्जना हुँदैछ ठ्याक्कै।
ठ्याक्कै आज 3 करोड 4 करोड त ल्याएर राज्यकोषमा रातारात ल्याएर हाले भन्छ नि त यिनीहरूले,
होइन, त्योभन्दा त्यो त कानुन बनिसकेपछि त्यो गगन थापाले स्वास्थ्य मन्त्री हुँदा कानुन बनाएपछिको 4 करोड फिर्ता ल्यायो, त्योभन्दा अगाडि कति छ कति छ।
है?
तपाईँको चाहिँ नि गृह मन्त्रालय मार्फत राजनीतिक दलको कार्यकर्ताहरूलाई दिएको राजनीतिक के अरे चाहिँ नि आर्थिक सहायता, कृषि मन्त्रालयमाबाट सिधै फर्जी किसानलाई चिल्लो कारमा आउनेलाई किसान मानेर दिएको चाहिँ नि कृषि अनुदान खर्बौँ, अनि गृह मन्त्रालयबाट खर्च गरेको त्यो सबै अहिले खोज्नु त कति छ। अनि यिनीहरूलाई चाहिँ नि उपचार त्यो खोज्नु त कति छ, त्यो त अहिले पछिको भएर लाज हुन्छ, कानुन लाग्ने भएर फिर्ता गरे।
होइन, हुँदा हुँदा यी चाहिँ प्राध्यापक बनाउँदा गुरुहरूले टिउका नि चाहिँ त्यहाँ करोडौँ दसौँ 11 करोड त राति ल्याएर जम्मा गऱ्यो भन्ने कुरा आयो नि त।
अब त्यो त लिएको छ अनि गर्नु परेन कानुन। गगन एउटा कुरा चाहिँ के सत्य हो भने गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि कुन देशको कुनै पनि उच्च तह अथवा कसैले पनि राज्य कोषबाट उपचार गरेर विदेश उपचार गर्न पाउने छैन, गर्ने छैन भनेर कानुन बनाएको थियो। त्यो कानुन बनिसकेपछि यिनीहरूले त्यो कानुनलाई बलमिचाइ गरेर कानुन मेलेर पेलेर हामी नै हो सर्वश्रेष्ठ, जनताले जनता त हाम्रो रैती हुन्, के अरे हाम्रा दास हुन्, रैती पनि होइन, हाम्रा दास हुन् भनेर चाहिँ नि हामीले जे भने त्यही मान्छन्, हाम्रा अन्धभक्त बँधुवा हुन् जनता, हामीले भने केही फरक पर्दैन, हामीले जे गरे हुन्छ भनेर त्यो लिएको मात्रै हो होइन। कानुनले त चाहिँ नि लिन नपाउने गरी चाहिँ लिखित भइसकेको थियो नि त, त्यो कानुन बनिसकेपछि लिएको मात्रै फिर्ता गरे हो। त्योभन्दा अगाडि
होइन, अध्ययन विधामा शुद्ध गराउन यिनीहरूले चाहिँ हानेर छ नि त जन्के जात।
ए कति ठाउँ छ तपाईँको, यहाँ समय अहिले पुग्दैन, 3 घन्टा लाग्छ नेपालमा के के गऱ्यो भने 3, 4, 7 घन्टा लाग्छ ब्रिफिङ गर्नलाई। कहाँ कहाँ छैन ठाउँ, जग्गा प्लटिङमा छैन कि, सरकारी जग्गा बिक्री गर्नेमा छैन कि, लिजमा दिने विषयमा छैन कि, शिक्षा स्वास्थ्यभित्र प्रवेश गरेर देशको चाहिँ नि संस्कृतिलाई सिद्ध्याउने विषयमा विदेशीबाट लिएको छैन कि, धर्म सिद्ध्याउनेमा लिएको छैन कि।
होइन, ठुला माछा त सब 101 पछार्छौँ हामी समात्दै भने सुदन गुरुङै 7 बल्ने पछारे भन्ने कुरा आयो गृहमन्त्री नै।
अनि केही पछाडि अब सुदन गुरुङ पुनः गृहमन्त्री हुनुभएको देख्न चाहन्छु म, आज वा भोलि, त्यसपछि हुन्छ,
आज भोलि उनी फेरि गृहमन्त्री भनेर आए मजाले ठोकुवा यो
हुनुपर्छ, आउनुपर्छ हो। त्यसो भए गर्व गरे, आउनुपर्छ हो।
आउनु पर्यो नि त।
मेरो माग छ, मेरो चिन्जान छैन, म घन्टीलाई भोट दिएको मान्छे पनि होइन, तर मेरो माग छ गगन के अरे चाहिँ सुदन गुरुङ आओस् भनेर।
भनेपछि दलाल माफियाहरू किन सुदन गुरुङ आउनु पर्यो गृहमन्त्री? ठ्याक्कै भन्नु, यो देशमा अन्य
हिम्मत छ, हिम्मत छ। त्यो काइते काम गर्दैनन्, किर्ते काम गर्दैनन्, जे देखाएको छ त्यो गर्छ उसले।
होइन, देशमा अन्य गृहमन्त्री बन्न लायक नेताहरू छैन कोही,
अहिले त देखिएन, सुदन गुरुङ नै हो एकमात्र लायक
सुदन गुरुङ मात्रै हो।
हो, किनभने एक्सन ओरिएन्टेड हो, एक्सनवाला हो।
कसरी उनी मात्रै हुन् भन्नुहोस्? एक्सनवाला ठ्याक्क बालेनको दाहिने हात भन्छ नि त सुदन गुरुङ।
ग्राउन्डमा गएर दाहिने हात बायाँ हात भन्ने कुरा भएन, कामको कुरा आयो। ग्राउन्डमा गएर मुख बजाउने भन्दा काम गर्ने चाहियो कि,
होइन, उनी नै अनियमितता गरे भन्ने कुरा आयो। ती भट्ट सट्ट के भन्छ नि, मकै भटमास।
त्यो प्रमाणित भएन नि त अहिले। आयो नि, आयो नि, के भट्टलाई चिनेको छैन, भट्टको कम्पनी भने कसलाई थाहा छ? त्यो सेयर त अरूले पनि लिएको होला नि, सरकारी कर्मचारीले ल्याएको छ नि उच्च तहको,
होइन, पत्रकारहरूले पनि सबै ल्याएछ भने ठुल्ठुला।
सबै ल्याएको छ, जम्मै त्यो अनियमित भयो त होइन। कम्पनीको मालिक चोर भयो भन्दैमा सेयर सदस्य चोर हुन्छ भने, कम्पनी मालिकले ठग्यो मुलुक भने त्यो
होइन, तपाईँले कसलाई चोर भन्न खोज्नुभयो फेरि?
होइन। जोसुकै होस् न, जोसुकै ठाउँमा एउटा सहकारी डाँका भयो अरे, सहकारीको सञ्चालक डाँका भयो अरे, त्यो सहकारीमा पैसा राख्ने र सहकारीमा सेयर लिने त डाँका हुँदैन नि। एउटा चाहिँ नि बिमा कम्पनीमा उसको उद्देश्य नियत ठिक नहोला, ऊ फटा होला, ऊ खाला, ऊ भ्रष्टाचारी होला, तर त्यहाँ गएर पैसा जम्मा गर्ने जनता, सेयर किन्ने जनता त चोर डाँका हुँदैनन् नि। त्यसरी बुझ्नु हुँदैन के।
भनेपछि आज र भोलिमा सुदन गुरुङ शक्तिशाली गृहमन्त्री फेरि फर्किन्छन्, आउँछन्
आउँछन्, फर्किन्छन्।
मजाले, ढोकाउँदा हुन्छ जनता।
हो,
अनि दलाल माफियाहरू
आउनुपर्छ भन्ने मेरो माग हो। आउँछन् आउँदैन थाहा भएन, आउनुपर्छ भन्ने।
क्लिन चिट पायो भन्ने कुरो छ नि त, क्लिन चिट पायो भन्ने कुरो छ।
हजुर, क्लिन चिट पाएको हुनाले ल्याउनुपर्छ भन्ने मेरो माग हो।
छानबिन आयोगले आज चाहिँ उनलाई डामेन भन्ने कुरो छ नि त। के हो यो पनि
किन डाम्नु पर्यो? डामिनी भए पो डाम्नु पर्यो, डामिनै नसक्ने डामिन्छ?
होइन, यो पनि उही चाहिँ नि जुनै जोगी आए पनि कानै चिरेको जस्तो हो। छानबिन आयोग बनाउने, उहाँ चाहिँ नि मुसाले के तार काट्नु भन्थ्यो, त्यो नि के शर्मा गर्माहरू चाहिँ आज बचाए, त्यसरी बचाउनु खोजे त होइन।
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। सबैलाई एउटै एउटै उसबाट हेर्नु हुँदैन। छानबिन आयो कसैलाई दोष लागेकै भरमा होइन, दोष अर्कोले आरोप लगाएकै भरमा, विरोधीले दुश्मनले आरोप लगाएकै भरमा त्यो दोषी करार हुनु, दोषी प्रमाणित हुँदैन नि त।
त्यसो भने यो सरकारको आयु कति ठ्याक्कै भन्नुहोस्।
यो सरकारको आयु त मैले त यसले फेरि 5 वर्ष बिताएर फेरि चुनावमा यिनीहरू आओस्, आउँछ, अझै 15 वर्ष चलाओस् भन्छु, चलाउँछ पनि।
भनेपछि कम्युनिस्ट काङ्ग्रेसहरू गए, दिन गए यिनीहरूको।
जानुपर्छ, जानुपर्छ। यिनीहरूले देशलाई यो अवस्थामा पुऱ्यायो नि। अझ बालेनहरूलाई एउटा चुनौती छ। अब विदेशबाट चाहिँ नि नेपाली नागरिक फर्किँदैछन् धेरै देशबाट, त्यसको लागि रोजगारको सिर्जना गर्नु पर्यो, त्यसको लागि तयारी रहनु पर्यो, त्यसको लागि योजना बनाउनु पर्यो। त्यो चुनौती छ।
भनेपछि काङ्ग्रेसहरू भन्दै थिए हामी पहिलो पार्टी बन्छौँ भन्दैछ नि त, अझै एमालेहरू भन्दैछन्, भन्दै भन्दैन।
केही पनि भन्दैन, केही पनि भन्दैन, केही पनि भन्दैन, भन्दैन। धर्म बेचेर खाए, ओम नेपाली ओमकार शब्दलाई चाहिँ नेपाली वर्णाक्षरबाट हटाउने गरी बेचेर खान खोजे। अनि के चाहिँ बाँकी राखेको थियो र यिनीहरूले? के बेचेनन्? सबै चिज बेचेर सिद्धाइसके, देशलाई विखण्डनको बाटोमा लगिसके। यो अवस्थामा देश भूराजनीतिक चपेटामा परिसक्यो। अनि यो खाडलमा हाल्ने काम कसले गरे? अझै उनीहरूले गफ लाउने? नदी नाला आज कहाँ अवस्था कहाँ छ देशको?
होइन, धाक दिइरहेछन्, धम्की दिइरहेछन् यिनीहरूले त।
त्यो के फरक? जनता छैन साथमा, धम्की दिँदैमा के फरक पर्ने?
होइन, सेनाले सेटिङको भरमा यो चाहिँ सरकारलाई के अरे उसलाई रासोपालाई जितायो भनेर त ओलीले भनेन हिजो।
हे त्यो चाहिँ नि आत्मरतिमा रमाउने बाटो हो, सन्तुष्ट लिने बाटो हो। सेनालाई गाली गर्दा उनीहरूलाई सन्तुष्टि हुन्छ भने गाली गर्नु, त्यति हो। तर एउटा कुरा म के भन्छु, राष्ट्रको सेना, यो राष्ट्र बनाउने निर्माण गर्ने लिगेसी जोडिएको सेना, राष्ट्र निर्माण गरेको संसारको कुनै सबै सेनाले राष्ट्र निर्माण गरेका छैन।
सेना देश
त्यो राष्ट्र निर्माता सँगसँगै साथ दिएर राष्ट्र निर्माण गरेको संस्था हो यो। त्यसपछि यो नेपाली जनता र राष्ट्रियताको पक्षमा हुन्छ, कसैको दलको कसैको सत्ता जोगाउँदैन। उनीहरूको सत्ता नजोगाएकोमा सेनाप्रति उनीहरूले चाहिँ नि विस्मरण गरेको हो। तपाईँको हो, हेर्नुहोस् 2007 सालमा राणाहरू नै थिए प्रधान सेनापति, जर्नेल सर्नेल सबै चिफ सबै उनीहरू नै थिए होइन, कमान्डिङ सबै उनीहरू नै थिए। तर राणाको शासन जोगियो 7 सालमा? जोगिएन, सेनाले जोगाएन नि। सेनाको आफ्नै खालको चाहिँ नि राष्ट्रप्रतिको जिम्मेवारी छ। अनि त्यसपछि फेरि विश्वेश्वर प्रसाद कोइरालासँग चाहिँ सेना थियो, पछि 17 सालमा जोगाए? जोगाएन। त्यसपछि 46 सालमा राजा वीरेन्द्रको मातहतमा थियो, शाही नेपाली सेना थियो, बहुदल आउनबाट रोक्यो सेनाले? रोकेन। तपाईँको त्यसपछि 62 63मा जुन किसिमको आन्दोलन गरे, भारतमा गएर 12 बुँदे गरेर आए, जनता जम्मै त्यतातिर ओहिरे, भ्रम छरिए, तर पनि जनताले सेनाले के गर्यो? जनताले जे चाहन्छ जनचाहना अनुसार चल्यो। राजालाई साथ दिएको भए त राजाले गोली हान्ने, सेनाले रक्तपात मचाएर सत्ता जोगाउँथ्यो होला, जोगाएन नि। कसैको पनि सत्ता, व्यक्तिको सत्ता जोगाउँदैन सेनाले।
भनेपछि बालेन सत्ता पनि जोगाउँदैन यदि चाहिँ गलत बाटोमा गयो भने
गलत बाटोमा गयो भने बालेनको सत्ता कहाँ सेनाले जोगाउँछ? जोगाउँदैन नि, जोगाउँदैन।
कुनै हालतमा। तर सेनाले चाहिँ यो सत्ता चाहिँ उ गरेछ भन्छ नि त,
सही काम गरुन्जेल साथ दिन्छ, राष्ट्रको लागि काम गरुन्जेल दिन्छ, जनताको काम गरुन्जेल सेनाले साथ दिन्छ, यति होला।
कुरो त्यति हो, स्पष्ट भए हुन्छ, भ्रममा नपरे हुन्छ कोही।
हो, स्पष्ट भयो हुन्छ। यो जम्मै भ्रम छर्या हो।
त्यसो भने सरकारमा बालेनलाई गलत्याएर अब रवि प्रधानमन्त्री बन्दैछ भन्ने कुरो आयो नि त। भारतले चाहिँ तथास्तु गरिसक्यो भन्ने कुरो छ, दक्षिणबाट आयो भन्ने कुरो छ।
जम्मै त्यो जम्मै फुटा अनि सबै मनगणन्ती कुरा हो, सबै फुटाउने कुरा हो।
हेर्नुहोस्
त्यो बालेन र रविको बिचमा दुश्मनी पैदा गर्नको लागि अनि एरिया हामी त्यहाँ बिचमा छिरेर फेरि खुट्टो घुमौला भन्नेहरूको त्यो दाउपेच हो, त्यो त नवाहियत कुरा हो त्यो।
कुशलीहरूले भनेपछि आँखा नचम्काए हुन्छ, हात नलम्काए हुन्छ यिनीहरूले।
हो, त्यति हो, नलम्काए हुन्छ त्यो सबै त्यो
यिनले कोनी के को कुरो घिउसँग खाएको के भन्थ्यो नि त्यो, यिनीहरूले त्यति मात्रै हो।
मनको लड्डु घिउसँग खाएको थियो, त्यति मात्रै सम्झ्यो हुन्छ।
त्यसो भने बालेन कि चाहिँ रवि शक्तिशाली यो सरकारको ठ्याक्कै भन्नुहोस् त।
दुवैजना सहकार्य गरेर शक्तिशाली छन्।
यिन बिचमा फाटो छैन कुनै हालतमा, केही छैन।
छैन, छैन, केही पनि छैन।
तर बालेनले एउटा बोल्ने, रविले एउटा बोल्ने, यहाँ त देखियो नि त प्रश्न।
होइन, त्यो रविको फेसबुक आइडी अर्कैले बनाउँछ, बालेनको अर्कै बनाउँछ, सुदन गुरुङको अर्कैले बनाइदिन्छ, अनि उनीहरू बाँच्छन्, अनि ए बालेन र रवि बाज्यो भनेर देखाइदिन्छन् क्या। त्यो यस्तो झुट समाजको झुटको खेती गर्ने ठाउँमा के यो कुरा गरिरहनु भने
यो कुराको तालमेल मिल्दै मिल्दैन
अब जनताले बुझ्ने खालको अलिकति सचेत नागरिकले, युवाहरूले ठ्याक्क बालेनको सर्कलका युवाहरूले के हो तथ्य ठ्याक्कै बुझ्छन्, त्यो हल्ला गर्दै गर्नु के फरक परेन।
होइन। यदि भोलि चाहिँ यो पार्टी नै फुटिहालेको, अब नेपालको इतिहासमै दुई तिहाईको सरकार हो त्यस्तो टिकेको चाहिँ लगभग छैन।
यो मैले दुर्भाग्य हुन्छ भने त त्यो ती बेला यिनीहरूलाई काम गर्न दिएनन्, यो पार्टी पनि फुट्यो भने बहुदलीय व्यवस्था जान्छ क्या। त्यति मैले अघि नै भने दोहोऱ्याइसकेँ तपाईँलाई, कुरो क्लियर हो।
कुरो क्लियर हो। यदि यी पार्टी पनि दुई चिरा भयो भने बालेन शक्तिशाली, रवि को पक्षमा छ नि यहाँ जनता जाँदैन,
त्यो कसैको नि जाँदैनन्, बहुदलीय व्यवस्था समाप्त हुन्छ,
यिनी पनि जेलमा जाने हुन् त्यसपछि सबै।
सबै जान्छन्। खेल सकिया छैन त्यसको,
त्यो च्याप्टर बाँकी नै छ।
त्यो च्याप्टर बाँकी छ। यिनीहरूले गल्ती गर्ने यिनीहरूलाई छुट छैन, फुट्ने छुट रवि र बालेनले फुट्ने छुट छैन, होइन? अनि त्यो नत्र भने अब छुटे फुटे र चाहिँ फेरि पनि देशको हितमा काम गरेनन् भने अब विकल्पमा जान्छ। देशको बहुदलीय व्यवस्था अन्त गरेर सेनाले, अदालतले, प्रहरीले, निजामती सबै एक ठाउँमा आएर दात्री निकायहरू सबै बसेर छलफल गरेर अनि त्यहाँबाट यिनीहरूलाई चाहिँ सबैलाई पाखा लगाएर अनि त्यहाँबाट राज्य अनि अर्कै अवस्थामा जानुपर्ने हुन्छ। व्यवस्था चेन्ज गरेर राजालाई ल्याउनु पर्ने अवस्था हुन्छ।
यो सरकारलाई तपाईँको सुझाव के छ?
यही अनुसार यही स्पिडमा काम गरिरहनु राम्रो छ, राम्रो छ।
त्यति हो। हर्क साम्पाङलाई
हर्क साम्पाङ सुध्रिनु भन्छु म, त्यो बाटो त्याग्नु, जुन गलत बाटो लिइरहेको छ त्यो त्याग्नु, त्यति हो, स्पष्ट छ।
त्यति हो कुरो स्पष्ट छ। सरकारले तपाईँको बजेट लिएर आएको छ, कस्तो छ यसपालिको बजेट?
सबै समग्रमा ठिक छ। अब केही कुराहरू जनता जनमानसबाट असन्तुष्टि छन्। विद्युतमा कर नलगाउनु पर्थ्यो, उहाँहरूको त्यो मिस्टेक भएको छ, उहाँहरूले संशोधन गर्नु होला त्यो जनआवाज त्यो।
शिक्षामा कर लाग्छन् तपाईँको चाहिँ प्राइभेट बोर्डिङहरू पढाउँदा,
अनि त्यो बोर्डिङलाई त लिनुपर्ने नै अवस्था छ।
अस्पतालमा चाहिँ तपाईँको करहरू लाग्छन्।
किन सरकारी स्कुललाई कर लिएको छैन नि त। सरकारी स्कुलमा जानु नि, सरकारी अस्पताललाई कर लिएको छैन, जानु नि। देशमा सरकारी अस्पताल पर्याप्त छन्, वडा वडामा चाहिँ अस्पताल, पालिका पालिकामा अस्पताल छन्, औषधि सुविधा छ, बाटो पानी धारा सबै सुविधा गइराखेको छ, राज्यले खर्च गरिराखेको छ। शिक्षामा चाहिँ दिवा खाजासहित दिइरहेको छ सरकारी विद्यालयमा, किताब ड्रेससम्म दिइरहेको छ।
भनेपछि यिनीहरूको
तपाईँको काठमाडौँको महानगरभित्रको स्कुल हेर्नु त अहिले कस्तो अवस्था, सरकारी स्कुल कुन कुन किसिमले विकसित भयो, चमत्कार छैन त, त्यस्तै हुनुपर्छ देशभरि।
अनि चमत्कार गरे हो यसमा।
अनि शिक्षालाई चाहिँ निजीकरण गरेर व्यापारीकरण गरेर, स्वास्थ्यलाई व्यापारीकरण गरेर, स्वास्थ्य र शिक्षामा व्यापारीकरण गरेर देशलाई जनतालाई अनि निम्सरो जनताको लागि हितमा थियो त्यो,
भनेपछि यी फेउरा कुकुरहरू त्यो चाहिँ हड्डी खान नपाएर हिजो चाहिँ भ्रष्ट र दलालहरू त्यो खान नपाएर अहिले कुइँ कुइँ गरे मात्र हुन्।
त्यति मात्रै हो,
त्यसो भए
त्यति हो, त्यति हो, केही पनि होइन।
अरू केही होइन। खाने बाटो सब बन्द भयो त फेउरा कुकुरहरूको, फेउराहरूको कुकुरहरूको बन्द भयो।
सब बन्द भयो ल, त्यति हो, सक्यो ल, बन्द भयो यो कुरा नि यति होला, सक्यो हो।
कुरो यति हो। सारा नेपाली जनताले तपाईँलाई चासो गुनासो साथ हेर्नुभएको छ, उहाँलाई के सन्देश अन्तिम?
सबै नेपालीलाई अहिले चाहिँ नि समय हेर्नुहोस्, यो भ्रमको खेती नसुन्नुहोस्। अहिले जुन किसिमको झुटको खेती गरिरहेछ, जुन बालेनलाई खलनायक स्थापित गर्न खोजिरहेको छ, त्यो कुरा गहिरेर बुझ्नुहोस्। बालेनको सरकारलाई एक वर्ष हेर्नुहोस्। अहिले जुनसुकै विचार बोके पनि त्यो विचार दलीय विचार नबोक्नुहोस्, राष्ट्रको विचार बोक्नुहोस्, त्यति भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार, जय घन्टी।
हस्, यहाँलाई पनि धन्यवाद। भन्दिनँ जय।
हस्, धन्यवाद।